नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो उपमहासचिव मेटमणि चौधरीले एउटा टेलिभिजन कार्यक्रममा दिएको अभिव्यक्ति लिपुलेक र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, भारतले लिन पाउँछ, कालापानी र लिपुलेक भारतको हो नि भन्नुभएको भन्दै स्पष्टीकरण सोधेको छ र त्यस विषयमा अहिले सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणी भइरहेको छ। आखिर नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं पूर्व मन्त्री मेटमणि चौधरीले के कालापानी र लिपुलेक भारतको हो भनेर स्पष्ट भनेकै हुन्, अथवा के उहाँले प्रमाणसहित पुष्टि गरेको हो, अथवा टेलिभिजनमा बोलेको कार्यक्रमको केही अंश मात्रै आम दर्शकले सुन्दै गर्दा भ्रम उत्पन्न भएको हो त? आखिर के आधारमा मेटमणि चौधरीले कालापानी र लिपुलेक भारतको हो नि भनेका हुन् त?